हेलो सबैमा नमस्कार। आज मैले हजुरहरूलाई बटर चिकन बनाएर देखाउन गइरहेको छु। बटर चिकनको लागि हामीले यहाँ चिकन लिएका छौँ, चिकनको पिस लिएका छौँ, चिकनको पिस लिएको छु। अब यसलाई पहिला हामीले चाहिँ मेरिनेट गरेर एकछिन फ्रिजमा राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ कागती निचोरेर राखेँ, अलिकति कागती आधी कागती निचोरेँ। अनि त्यसपछि यसमा थोरै स्वादअनुसार नुन राखेँ अनि थोरै बेसार राखेँ र अलिकति थोरै गरम मसला राखेर मैले यसलाई मोलेर मेरिनेट गरेर 15-20 मिनटको लागि यसलाई मैले फ्रिजमा राखिदिन्छु। यो फ्रिजमा राखेपछि हामी अरू मसलाहरू तयार पार्छौँ। बटर चिकनको ग्रेभीको लागि मैले राम्रोसँग धोएर यहाँ टमाटर लिएको छु। टमाटरलाई हामीले ठुल्ठुलो पिसमा, यताको यो हरियो भाग यसरी फालेर ठुलो पिसमा यसरी कट गर्ने। ग्रेभी बनाउनको लागि भाँडा बसालिसकेको छु मैले। यसमा थोरै अलिकति पानी, यति पानी हालेँ। अनि अघि हामीले काटेको टमाटर पनि यहीँ मैले हालेँ। अनि अलिकति काटेको चप गरेको प्याज पनि हालेँ मैले। अनि यसमा दालचिनी पत्ता पनि हालेँ। हामी घरमा जे मसला छ त्यसैबाट मात्रै बनाउँदैछौँ, अरू बाहिरका एक्स्ट्रा मसला एड गर्ने छैनौँ। अनि त्यसै गरेर सानसानो पिसमा काटेको लसुन अदुवा हाल्यौँ। अनि धेरै पिरो रुचाउनेहरूले पिरो खुर्सानी अलिक धेरै हाल्न सक्नुहुन्छ, तर मैले एउटा खुर्सानीलाई मात्रै चप गरेर हालेँ। अनि मसँग ल्वाङ सुकमेल पाउडर अनि व्हाइट पेपर छ, यो पनि मैले यहाँ हालेँ। अनि अलिकति थोरै काजु पनि यहाँ मैले हालेँ, काजु। अब यसलाई हामीले एकछिन यहाँ पकाएर, गल्नी गरेर पकाएर यसलाई पेस्ट बनाउनु पर्छ। एकछिन मैले सानो आँचमा यसलाई ढाकेर पकाउनु। अघि हामीले बसालेको टमाटर यस्तो भयो। यसको अब हामीले थोरै यसमा नुन एड गर्छौँ। मैले नुन हालेँ थोरै। अनि यस्तो कलरको लागि थोरै कसुरी मेथी, के अरे सरी लाल मिर्च पाउडर, कश्मिरी लाल मिर्च पाउडर अलिकति थोरै यसलाई चाहिँ मैले यहाँ चाहिँ राखेँ लाल मिर्च पाउडर। अब यसलाई एकैछिन लगभग पाकिसकेको छ, तयार भइसकेको छ। अब यसलाई हामीले एकैछिन सेलाउन दिएर यसको पेस्ट बनाउँछु म। एकैछिन यसलाई सेलाउन दिनुपर्छ। एकैछिन पकाएपछि अघिको मसला पनि भइसक्यो, तयार भइसकेको छ। ग्रेभीको लागि यो पनि तयार भइसकेको छ र सेलाएर रुम टेम्परेचरमा आइसकेको छ। अब यसलाई चाहिँ मैले मिक्सरमा मसिनो पेस्ट, महिन पेस्ट बनाउन गइरहेको छु। अघि मेरिनेट गरेर राखेको चिकन मैले अहिले यहाँ झिकेँ। यसमा हामीले अब फेरि मेरिनेट गर्छौँ। यहाँ अलिकति दही हालेको छु। अनि त्यस्तै गरम मसला, अनि त्यस्तै यहाँ लसुन अदुवाको पेस्ट, यसलाई राखेर यहाँ मेरिनेट गरेर यसलाई मैले नुन अघि नै हालिसकिएको छ, नुन र बेसार। यस्तो भयो। अब यसलाई मैले अब केही बेर 1 घन्टाको लागि ढाकेर फ्रिजमा राखिदिन्छु। लगभग एक घन्टा भइसकेको छ। अघिको हाम्रो मिक्सर तयार भयो, मेरिनेट गरेर राखेको चिकन यस्तो भयो। अब यसलाई मैले यसमा चाहिँ फ्राई गर्न गइरहेको छु। तेल अब डिप फ्राई पनि गर्न सकिन्छ, तर मैले डिप फ्राई नगरिकन थोरै तेलमा यसलाई चाहिँ एकछिन पकाउन गइरहेको छु। हामी चाहिँ चिल्लो धेरै नखाने भन्ने हिसाबले पनि यो स्वास्थ्यको लागि पनि भन्ने हिसाबले 240 डिग्रीमा अब ग्यासमा चाहिँ हाई फ्लेममा यसलाई हामीले पकाउन सकिन्छ, अथवा डिप फ्राई गर्न चाहनेहरूले डिप फ्राई पनि गर्न सक्नुहुन्छ। यसलाई मैले चाहिँ यसलाई एकछिन यसको पानी सुकुन्जेल यसमा पकाउँछु। डिप फ्राई गर्न चाहनेहरूले डिप फ्राई गर्दा पनि हुन्छ है। त्यस्तो चाहिँ डिप फ्राई गरेर पकाउन सक्नुहुन्छ, अथवा ओभनमा पकाउनुहुन्छ भने ग्रिल गर्दा पनि हुन्छ। चिकन यस्तो भएको छ। यसमा लगभग पानी पनि सुकिसकेको छ, पानी पनि सबै सुकिसकेको छ। अब बटर चिकन भनेर बटरै नहालेन भन्नु होला। अब चाहिँ मैले यसमा चाहिँ बटर हाल्न गइरहेको छु। बटर यो चाहिँ घरमै बनाएको बटर हो, घरमै नौनी निकालेर अनि त्यसको चाहिँ बनाएको बटर हो। त्यसैले कलर चाहिँ येल्लो कलर छैन। यसलाई हामी यहाँ बटर हालेर एकैछिन यो बटर मेल्ट हुँदासम्म एकछिन यसलाई पकाउँछौँ। अनि त्यसपछि अब यता अघिको मिक्सर हाम्रो यस्तो भयो, पिसेर यस्तो पिसेर अब यसलाई पनि हामीले रेडी बनाउँछौँ। यसलाई पकाउँदैछ। यसमा लगभग हामीले सबै मसलाहरू पहिल्यै एड गरिसकेको हुनाले अब थप मसलाको आवश्यकता पर्दैन। यसलाई चाहिँ उबाल्ने बोइल हुन्जेलसम्म पकाएपछि अनि यसमा हामीले त्यही उता पकाएको चिकन यसमा ल्याएर एड गर्ने हो। यो चिकन अब लगभग रेडी भयो। अब यसमा चाहिँ रेडी भइसक्यो। अब यसलाई हामीले यहाँ बन्द गऱ्यौँ। यहाँ पनि यो पनि यसमा पनि यो पनि बोइल भइसकेको छ। यो पनि लगभग रेडी भइसकेको छ। बटर चिकन यो तयार भइसकेको छ। अब यसलाई हामीले ग्यासबाट, यसलाई मैले ग्यासबाट हटाउन गइरहेको छु। ग्यास अफ गरिदिएँ। यसलाई लगभग 15 मिनट मिडियम फ्लेममा मैले पकाएँ। अब यो रेडी भयो खानको लागि। यसलाई रोटी, पुलाउ आदिसँग हामीले खान सकिन्छ। अर्को भाँडामा हामीले यसलाई सर्भ गऱ्यौँ। यसलाई माथिबाट मसिनो गरी काटेको हरियो धनियाँले हामी सजाएर सर्भ गर्न सकिन्छ।
भिडियो हेरिदिनुकोमा सबैलाई धेरै धेरै धन्यवाद छ।